एकजना भाइ एकदम सोसियल मिडियामा आउँदैछ, जसलाई सरकार भएपछि भक्कु काम दिएको, रोडको कार्पेटिङ काम पनि दिएकै हो, ब्याङ्कबाट लोन पनि दिएको। अब ब्याङ्क त हाम्रो होइन नि त। अरे नबुझिकन आइतबारमा नभुक्नु। आउँछ अनि दम छ भने गाउँ गाउँ घुमेर जनताको तपाईँको समक्षमा आउनु। आज त नपढ्नेहरू पनि तपाईँको सोसियल मिडियामा आउँछ, मात्नेहरू पनि सोसियल मिडियामा आउँछ, बदमासहरू पनि सोसियल मिडियामा आउँछ, अनि आफ्नो श्रीमती कुट्नेहरू पनि सोसियल मिडियामा आउँछ, होइन, चोर गुन्डा डाकु पनि सोसियल मिडियामा आउँछ। एकजना भाइ एकदम सोसियल मिडियामा आउँदैछ, जसलाई सरकार भएपछि भक्कु काम दिएको, रोडको कार्पेटिङ काम पनि दिएकै हो, ब्याङ्कबाट लोन पनि दिएको। अब ब्याङ्क त हाम्रो होइन नि त। अरे तपाईँलाई थाहा छ कि छैन, हिजो अस्ति भर्खर क्याबिनेटमा सिक्किम सरकारले स्टेट ब्याङ्क अफ सिक्किमलाई, स्टेट ब्याङ्क अफ सिक्किमको हाम्रो चेयरम्यान साहब यहाँ हुनुहुन्छ, 20 करोड रुपियाँ चाहिँ हामीले तिर्नु पर्यो स्टेट ब्याङ्क अफ सिक्किमलाई, 20 करोड। किनभने हाम्रो सर्भिस चार्ज, तपाईँले हाम्रो काम गरेको छ, सिक्किम सरकारको कामहरू चेकहरू सबै गर्ने काम गर्यो भने 20 करोड रुपियाँ दिउँ। पहिला हामीले 17 करोड दियौँ, यसपालि 20 करोड। भनेपछि यो त इन्डिपेन्डेन्ट ब्याङ्क हो नि। अनि तपाईँले पायो, तिर्नु त पर्यो। अरे तपाईँले तिरेन, तपाईँको भोलि तपाईँको छोरा छोरी नाति पलातीले तिर्नुपर्छ। यो कुरा चाहिँ तपाईँको ब्याङ्कलाई, स्टेट ब्याङ्क अफ सिक्किमलाई चाहिँ आफ्नो बाउको बिर्ता नमान्नु, तिर्नु हुँदैन नभन्नु, सबैजनाले तिर्नुपर्छ। तर आज लोन तिर्दैन अनि ब्याङ्कले नोटिस पठाएपछि तपाईँको कसैले नभएको सोसियल मिडियामा तपाईँको आएर हामीलाई गाली गर्छ, केही फरक पर्दैन, केही फरक पर्दैन। हजार त के लाखौँ चोटि तिमीले गाली गर, जनताले म्यान्डेट चाहिँ हामीलाई दिएको छ। जनताले त हामीलाई सरकार 32मा 32 दिएको छ, केही पनि फरक पर्दैन। अनि साँच्चै नै राजनीति गर्ने हो भने जनताको माझमा आऊ त लु, प्रत्येक कन्स्टिट्युन्सीमा हामीले जस्तो लु जन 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 पैदल यात्रा गर त लु, पैदल यात्रा गर न। अनि जसले चाहिँ आफू कोअपरेटिभ सोसाइटीको चेयरम्यान अध्यक्ष हुँदा चाहिँ अरूको नाममा चाहिँ सब्सिडी लोन निकालेर खायो, अहिले तपाईँको कर्पोरेसन डिपार्टमेन्टमा केस चल्दैछ। भनिन्छन् जो चाहिँ चोर उसकै ठुलो सोर भनेको जस्तो गर्छ र अनि अनेकौँ कुरा गर्छ। र हामी चाहिँ जनताको सेवा गर्न आएको हो। त्यो सन्डे नेताहरूसँग हामी डराउने काम पनि छैन। अनि भनिन्छ नि, कुत्ते भुके हजार, हात्ती चले बजार।